नमस्कार, म डाक्टर आकेश प्रजापति, म हाडजोर्नी विशेषज्ञ, कन्सल्टेन्ट अर्थोपेडिक सर्जन। मेरो मोर देन 20 इयर्स एक्सपिरियन्स छ अर्थोपेडिक फिल्डमा र धेरैवटा सहर र हस्पिटलहरूमा मैले सेवा प्रदान गर्दै आएको छु। जस्तै चितवन मेडिकल कलेजमा नियरली 12 इयर्स, मनमोहन हस्पिटल काठमाडौँमा तथा काठमाडौँ मोडल हस्पिटल, आविष्कार र दीर्घायु हस्पिटल पोखरामा। र हालै म यो हेटौडा सहरमा चुरेहिल, सि.एम.सि.चुरेहिल हस्पिटलमा एज चिफ अफ अपरेसन भनेको म्यानेजमेन्टको हेड र as a chief consultant orthopedic surgeon भएर आबद्ध भएर आएको छु। मेरो मूल उद्देश्य यो हस्पिटलमा आउनु नै हेटौडावासीलाई र यसका छेउछाउका अरू सहरका मानिसहरूलाई टप क्वालिटी अर्थोपेडिक सर्जरीको सेवा दिनु हो। मेरो आफ्नै सुपर स्पेसियालिटी भने चाहिँ ट्रमा, स्पाइन र आर्थ्रोप्लास्टी हो। हाम्रो सानो यो र मेरो आफ्नै इन्ट्रेस्ट भनेको आर्थ्रोप्लास्टी यानि जोर्नी फेर्ने। हाम्रो समाजमा घुँडा खिएर दुःख पाएका धेरै नै एल्डरी हाम्रा बाबुआमा, बाजे बज्यैहरू धेरै घुमिरहेका छन् र भ्रम के छ भने यो हड्डी खिइसकेपछि चाहिँ निको हुँदैन भन्ने चाहिँ पहिलादेखिको ठुलो भ्रम छ। त्यसो होइन, पहिला त्यो कुरा थियो, अहिले औषधिहरू पनि नयाँ आएका छन् भने दुईटा किसिमको मोडालिटीको ट्रिटमेन्ट छ अपरेसनबाट। एउटा टोटल नी आर्थ्रोप्लास्टी भनेर पुरै जोर्नी फेर्ने घुँडाको भने, अर्को सिम्पल अपरेसन पिएफओ भनेको प्रोक्सिमल फिबुलर अस्टियोटोमी भनेर अपरेसनहरू हालमा आइसकेका छन् र यसबाट लगभग 98% to nearly 100% यो घुँडा दुख्ने निको हुन्छ। साथै अहिले यो चुरेहिल हस्पिटलमा अर्थोपेडिक सर्जरीमा स्पाइन, मेरुदण्डको अप्रेशन र जटिल अपरेसनहरू, पेल्भिस, एक्सिडेन्ट भएर अङ्गभङ्ग भएकाहरूलाई पनि हामी सुरक्षित रूपमा टप क्वालिटीको अर्थोपेडिक सर्जरी दिनलाई नै हामी यहाँ अहिले आएका छौँ। Thank you very much.